प्रदेश स्वास्थ्य निर्देशनालयको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको पुस मसान्तसम्म मात्रै सुदूरपश्चिममा 86 नवजात शिशुको मृत्यु भएको छ। गत आर्थिक वर्षमा 156 तथा आर्थिक वर्ष 2080-81 मा 237 जना शिशुले ज्यान गुमाएका थिए। जिल्लागत रूपमा हेर्दा सबैभन्दा बढी मृत्युदर कैलालीमा देखिएको छ, जहाँ सेती प्रादेशिक अस्पताल सहितका स्वास्थ्य संस्थामा नवजात शिशुको मृत्यु बढी भएको तथ्याङ्कले देखाउँछ। गत आर्थिक वर्षमा कैलालीपछि डडेलधुरामा 22, कञ्चनपुरमा 14, अछाममा 12, बझाङ, बाजुरा र दार्चुलामा 9-9, डोटीमा 8 र बैतडीमा 4 जना नवजात शिशुको मृत्यु भएको थियो। चालु आर्थिक वर्षको पहिलो 6 महिनामै कैलालीमा 32, डडेलधुरामा 15, बैतडीमा 8, दार्चुला र अछाममा 7-7, बाजुरा र डोटीमा 6-6 तथा बझाङमा 1 जना नवजात शिशुले ज्यान गुमाएका छन्। वर्षेनी नवजात शिशुको मृत्युदर उच्च रहँदा सरकारका मातृ तथा शिशु स्वास्थ्य कार्यक्रमको प्रभावकारितामाथि प्रश्न उठ्न थालेको छ।
गरिबी, कुपोषण अनि हाम्रो स्वास्थ्य सेवाको पहुँच, स्वास्थ्य सेवाको गुणस्तरता अनि त्यसै गरी अब हामीका बाल विवाहको त्यस्तै खालको समस्या छ हैन, अनि छोटो सानो उमेरमा चाहिँ गर्भवती हुने खालको समस्याहरू छ, त्यसै गरी चाहिँ महिलाको चाहिँ स्वास्थ्य शिक्षामा पहुँचका कुराहरू छन्। यी विविध कुराहरूले अन्डर 5 मोर्टालिटी रेटलाई सुदूरपश्चिम प्रदेशमा बढावा दिएको चाहिँ देखिन्छ।
दुर्गम पहाडी जिल्लामा स्वास्थ्य सेवा पहुँच, दक्ष जनशक्ति अभाव, सुरक्षित सुत्केरी सेवा र पोषण अवस्था जस्ता समस्याले सुधारको गति सुस्त रहेको देखिन्छ। प्रदेश सरकारले भने मातृ शिशु मृत्युदर घटाउन विभिन्न कार्यक्रम सञ्चालन भइरहेको दावी गरेको छ।
बालबच्चाहरूको स्वास्थ्यको लागि एउटा CBIMNCI भन्ने छ, समुदायमा आधारित बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम। त्यो चाहिँ आधारभूत स्वास्थ्य सेवा केन्द्र, प्राथमिक स्वास्थ्य सेवा केन्द्र, त्यसपछि स्वास्थ्य चौकीहरूबाट त्यो सञ्चालन भइरहेछ भने अस्पताल स्तरबाट चाहिँ FBIMNCI भन्छ, फेसिलिटी बेस्ड यो बाल रोगको एकीकृत व्यवस्थापन कार्यक्रम, त्यो पनि अस्पताल स्तरबाट चाहिँ सुचारू भइरहेछ। र बालबच्चाहरूको अरू विभिन्न कार्यक्रम जस्तो खोपले पनि बालबच्चाको स्वास्थ्यलाई प्रवर्धन गर्छ।
समग्र तथ्याङ्कले सुदूरपश्चिम प्रदेशमा शिशु तथा बाल मृत्युदर अझै चिन्ताजनक अवस्थामा रहेको देखाउँछ। स्वास्थ्य पूर्वाधार शुद्धिकरण, दक्ष जनशक्ति व्यवस्थापन, सुरक्षित सुत्केरी सेवा विस्तार र दुर्गम क्षेत्रमा पहुँचयुक्त स्वास्थ्य सेवा सुनिश्चित नगरेसम्म अवस्था सुधारिन कठिन देखिन्छ। प्रदेश तथा सङ्घीय सरकारले प्रभावकारी कार्यान्वयन र निगरानीमा जोड दिनु आवश्यक देखिएको छ। दिनेश विष्ट, सार्वजनिक सेवा प्रसारण, नेपाल टेलिभिजन, कैलाली।